I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि ठिकठाकै छु। सो सुनेर थाहा पाउनु हुँदैछ होला होइन, कस्तो छ भनेर। यहाँ हेर्नु मेरो आँखा पुरा, म चाहिँ होइन सुति गएछु होइन। अनि त्यसपछिबाट अहिले चाहिँ म भर्खर उठेको, मेरो मम्मीले आएर फ्यान चलाइदिनु भएछ क्या। अनि त्यसपछि पो म ससँग भएर उठी निस्केँ है। अनि सुत्न चाहिँ म अघि भर्खर भर्खर नै सुतेको, तर अहिले चाहिँ 7 बजिसकिसकेछ के। अघि 5:30तिर सुतेको जस्तो लाग्दैछ, 7, 7:30 बजिसकिसकेछ होइन। जस 8 बज्नु आँटेको छ। अनि मेरो चाहिँ जिब्रोहरू पुरै दुखिरहेको छ साथीहरू, घाँटी पुरै दुखिरहेको छ कि। आइया बाबा पिता प्रभु। अनि क्या अहिले चाहिँ के साथीहरू है, न्युजहरूतिर जताततै खोइ कसले सेलिब्रेटीहरू कसले अब कता अब जबरजस्ती करणीहरूमा परेको, पक्राउ परेको के केहरू सुनिराखेको छ होइन। जे होस् अब सत्य तथ्य के हो त्यो त कानुनले नै तय गर्छ होइन, अब न्यायालयले तय गर्छ, हामी हुन त कोही पनि होइन बोल्ने होइन। तर अब अधिकांश मान्छेहरूले चाहिँ क्या के अरे अब आफूलाई बलात्कार भएको पनि एक वर्षपछि थाहा हुन्छ र, बल्ल एक वर्ष लाग्यो आफूलाई बलात्कार भएको थाहा पाउन पनि। अनि त्यो भनेर अनेक अनेक के के भन, तँलाई बलात्कार भएको यस्तो प्रमाण के छ, यस्तो यस्तो भनेर चाहिँ त्यो भिक्टिमलाई नै क्वेसन गरिरहेको चाहिँ मान्छेहरू चाहिँ मैले देखेँ क्या। अब अरू त माध्यम छैन, त्यो कमेन्टहरू होइन, त्यस्तो त्यस्तोबाट चाहिँ कति धेरै अब भिक्टिमलाई भनेको मैले देखेँ क्या। अब त्यो के खालको तपाईँहरूको सोच छ क्या। अब त्यो प्रमाण चाहिँ त्यो उसलाई माग्नुहोस्, जसलाई आरोप लागेको छ उसलाई माग्नुहोस् न तपाईँहरू। त्यो तपाईँले यस्तो गर्नुभएको थियो र गर्नुभएको छैन भने आफूलाई क्लिन बनाउनलाई केही प्रमाण दिनुहोस् भनेर चाहिँ त्यो भिक्टिमलाई चाहिँ ए के भन्छ अरे सरी, त्यो आरोप लागेको मान्छेलाई चाहिँ तपाईँहरूले भन्नुहोस्, उसले आफ्नो आरोप आफूमाथि लागेको आक्षेप खण्डन गरोस् न, आफूमाथि लागेको आक्षेपको आरोपको चाहिँ आरोप चाहिँ उसले यो चाहिँ होइन मैले गरेको छैन भनेर उसले चाहिँ प्रमाण दियोस् न। कहाँ तपाईँहरू भिक्टिमलाई चाहिँ प्रमाण दे, त्यस्तो भएको रहेछ भने, त्यस्तो गरेको रहेछ भने प्रमाण दे भनेर कहाँ भिक्टिमलाई चाहिँ प्रमाण मागिरहेको त नि, त्यस्तो त हुँदैन नि त। मेरो भाइ चाहिँ आएर डिस्टर्ब गर्दैछ साथीहरू मलाई है, भिडियो बनाउँदा चाहिँ आएर डिस्टर्ब गर्नु थाल्यो।
या, अफकोर्स अफकोर्स। तिमी गएर त्यहाँ सुक्खा रोटी पोल, मलाई अरू कुरो केही थाहा छैन। दही किने पैसा देऊ, दही किनेर लिएर आऊ, मर्का दही, अनि मलाई चिनीसँग घोलेर खुवाऊ।
अनि साथीहरू अर्को कुरा पनि क्या,
त्यही हो, अरू त केही पनि छैन, अरू कुरो पनि केही पनि छैन। खासमा आज पनि मेरो अफिस छुट्टी भएर मात्रै म घरमा बसेको। अलिकति स्याहार सुसारमा ध्यान देऊ न यार भाइको।
अनि साथीहरू अर्को कुरा भनेको चाहिँ के भन्दाखेरिमा कसले कसलाई नामबाट मात्रै बोलायो, कसले चाहिँ कसको पदको पछाडि जिउ लगाएर बोल्यो भन्ने कुरामा चाहिँ ध्यान नदिनुहोस् होइन। तपाईँहरूलाई चाहिँ तपाईँको साथीहरूले कसरी बोलाउँछ, कतिको सम्मान पाउने ठाउँ पुग्नु भएको छ, अनि तपाईँलाई चाहिँ तपाईँको साथीभाइहरूले देख्दाखेरि कतिको सम्मानले बोलाउँछ, त्यतातिर ध्यान दिनुहोस् तपाईँहरू। त्यो कसले जे भनेन, कसले सम्माननीय भनेन भन्दै त्यतातिर नबोल्नुहोस्। आफूले आफूलाई पहिला हेर्ने अनि अरूलाई भन्ने। अहिलेको लागि त्यति नै भने। ल हामीहरू चाहिँ सबैजना मिलेर सुत्नु आँटेको है, तर चिसो खाने भनेर अनि चिसो लिएर अनि पहिला पहिला काँक्रा चोरेको गफ गर्दै हामीहरू सबैजना चिसो खाँदैछौँ। अब चाहिँ सुत्नु आँटेको साथीहरू हामीहरू त्यस्तै गफ गफ गर्दै गर्दै उहिले उहिलेको। अनि मेरो एकजना साथीले पनि फोन गरेको थियो, अनि त्यही कुरा गर्दै गर्दै बस्दै खाँदै अनि त्यसपछि सुत्नको लागि हामी चाहिँ तम तयारी भएर बसिरहेको क्या साथीहरू। अहिले चाहिँ अब चाहिँ तम तयारी। अनि मेरो भाइहरू पनि दुइटा आइसक्यो, अनि मेरो बहिनी पनि आइसकिसक्यो। बहिनीको चाहिँ दाँत दुखेर गाह्रो भइरहेछ अरे, त्यही पनि ठिक छ खाऊँ न भनेर खाइदिएको।
बाहिर छु। घाम हेर्नु त्यहाँ पुगिसकेको रहेछ है। हामी त धेरै सुत्यो। मेरो मम्मी भाँडा माझ्नु थियो कि क्या हो?
हजुर, लास्टै गर्नु। माम खाना मम्मी चरा खानु खानु। पापाले सन्चो हुँदा?
अँ, म सन्चो भएँ।
ए हुन्छ ल। म त भर्खर उठ्यो साथीहरू। के भएको अरे दिदी?
खायो दही, अब निस्किन लागेको।
भात पकायो भएको त्यसो। साथीहरू, यहाँ एउटा कुरा हेर्नु न, यो चर्केर नि पुरै यस्तो भएछ क्या। म त कस्तो अचम्म लाग्यो क्या। यहाँ हेर्नु त, यसमा यो वजनहरू धेरै भयो कि के हो के हो है। यो पल्लोपट्टि डाइनिङ थियो होइन, अनि यो चर्केपछि मैले यता पल्लोपट्टि ल्याएको क्या। यहाँ हेर्नु, केही पनि मिलाएको छैन, सबै ऱ्यान्डम छ होइन। तर मैले यसरी राखिदिएको, अब चाहिँ भर्खर मिलाउँदैछु म, भर्खर ल्याउँदैछु। यहाँ हेर्नु, देख्नुभयो, यस्तो भइरहेको रहेछ कि, कस्तो दिमाग खराब भयो।